नमस्कार, हामी यति बेला धनगढीमाई नगरपालिकाको वडा नम्बर 8 मा छौँ र मेरो अगाडि यो बोरिङ देख्दै हुनुहुन्छ। यो बोरिङ हेर्नुहोस् त, लगभग यो बोरिङ मलाई लाग्छ 20 इन्चीभन्दा माथि छ यसको गोलाइ र यो 20-22 इन्चीको बोरिङ हो, यो डिप बोरिङ हो। र यो बोरिङ किन जडान गरिएको भन्दाखेरि यो कसाहा गाउँदेखि ठिक उत्तरपट्टि छ। यो कसाहा गाउँलाई खानेपानी पुर्याउनको लागि खानेपानी योजना अन्तर्गत यो बोरिङ जडान गरिएको हो। यो बोरिङ जडानको खर्च जोड्ने हो भने यो बोरिङको जडान गर्नलाई मात्रै पनि 1 करोडभन्दा बढी खर्च लाग्छ अहिले, किनभने यो लगभग 500 फिट गहिराइमा छ। यो बोरिङ 500 फिट गहिराइमा छ र यसको साइज यो 20 इन्चीभन्दा बढी छ यो। र त्यति मात्रै छैन, उहाँ देखाइदिनुहोस् त, यहाँ खानेपानीको ओभरहेड ट्याङ्कको लागि हेर्नुहोस् पिलर त्यति ढलान भएर बसेको छ। नेपाल सरकारले यस क्षेत्रमा जनतालाई खानेपानी दिने भनेपछि यहाँको एकजना स्थानीयले यो जग्गा दानमा दिए। ल यो जग्गा लगभग 4 कट्ठाभन्दा बढी छ र यो यसमा बाउन्ड्री पनि लगाइएको छ। हेर्नुहोस्, देखाइदिनुहोस् त, यो सबै बाउन्ड्री लगाइदिएको छ। यो जग्गा पनि दानमा लियो नेपाल सरकारले र बाउन्ड्री पनि लगायो। यो बाउन्ड्री लगाउन पनि पैसा खर्च भएको छ। यहाँका नागरिकले जसले जग्गा दान दिए उनले पनि यो जग्गा खानेपानीको लागि भनेर दान दिएको। यो बोरिङ जडानमा करोड खर्च भएको छ र त्यो खानेपानी ट्याङ्कीको त्यो ओभरहेड ट्याङ्क बनाउनको लागि यहाँसम्मको जुन संरचना निर्माण भएको छ यसमा पनि 25-50 लाख रुपियाँ पक्कै पनि गयो र यस्तो भएर छ। तर यो विगत 5 वर्षदेखि यस्तै छ। ठेकदार कहाँ गायब भयो थाहा छैन। साल बसाल नेपाल सरकारले यसमा पैसा लगाउने भन्यो, 1 वर्ष 2 वर्ष लगायो। पहिलो वर्ष बोरिङ जडान गरेर यो बाउन्ड्री लगाइयो, दोस्रो वर्षमा ओभरहेड ट्याङ्कको लागि ठेक्का लाग्यो र यतिसम्म संरचना निर्माण गर्यो। त्यसपछि ठेकदार पनि बेपत्ता, सरकारले पनि पैसा दिन छोड्यो र यो लगभग नेपाल सरकारको 2-2.5 करोड रकम त्यसै खर्च भएर गयो। र यो जनताले यो फलामको एउटा किलो यो हेरेर प्यास मेटाउनु परेको छ। शुद्ध खानेपानी घर आँगनमै धारा मार्फत खस्ला भनेर आश गरेर बसेका धनगढीमाई नगरपालिका वडा नम्बर 7 र 8 का जनता अहिले हिस्सा परेका छन् है र उनीहरूको आशामा तुषारापात भएको छ र नेपाल सरकारको पैसा त्यसै खर्च गएको छ। यस्तो विकासले हामीलाई कहाँ पुर्याउँछ? नेपाल सरकार यतातिर ध्यान जान्छ कि?